लेटाङमा प्रहरीमाथि स्थानीयवासीको आक्रमण, एकजना प्रहरी जवानको मृत्यु। प्रहरी जवान उर्मिला श्रेष्ठलाई दिइयो श्रद्धाञ्जली। एउटी छोरीको न्यायको लागि अर्की छोरीको ज्यान लिन मिल्छ, छुट छ। हार्दिक श्रद्धाञ्जली उर्मिला श्रेष्ठजी, हजुरको आत्माले शान्ति पाओस्। यसबारे सम्पूर्ण जानकारी आजको भिडियोमा। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। लागौँ अब यहाँबाट। दर्शकहरू, लेटाङमा 13 वर्षीय बालिकालाई शिक्षकले बलात्कार गरेको प्रयास गरेको भन्दै विद्यालय घेराउ गर्न पुगेका स्थानीयवासीले प्रहरीमाथि आक्रमण गर्दा 8 जना प्रहरी घाइते भएका छन्। मोरङको लेटाङ स्थित शिक्षा विकास माविमा अध्ययनरत बालिकालाई शिक्षकले बलात्कार प्रयास गरेको भन्दै पीडित बालिकाका आफन्त र गाउँले आइतबार दिउँसो विद्यालय घेराउ गर्न पुगेका थिए। सो लगत्तै प्रहरीको टोली पनि घटनास्थल पुगेको थियो। आक्रोशित भिडले घरेलु हतियारको आक्रमण गरी 8 जना प्रहरीलाई घाइते तुल्याएको प्रदेश नम्बर 1 प्रहरी प्रवक्ता नवीन राज राईले जानकारी दिएका हुन्। उनका अनुसार घाइते मध्ये प्रहरी जवान उर्मिला श्रेष्ठको अवस्था गम्भीर रहेको थियो। उनलाई उपचारका लागि कोशी अस्पतालमा ल्याइएको एसपी राईले जानकारी दिएका थिए। कक्षा 7 मा पढ्ने 13 वर्षीय किशोरीलाई शिक्षकले जबरजस्ती गर्ने प्रयास गरेको स्थानीयको दावी छ। प्रहरीले आरोपित शिक्षकलाई विद्यालयबाट इलाका प्रहरी कार्यालय लेटाङ ल्याइएको हो। सोही क्रममा स्थानीयले लखेटी लखेटी प्रहरीमाथि ढुङ्गा मुढा र घरेलु हतियार प्रयोग गरेको बताइएको छ। मोरङमा आइतबार भएको घटनामा परी एक महिला प्रहरीको मृत्यु भएको हो। यौन दुर्व्यवहारको आरोप लागेका शिक्षकलाई पक्राउ गर्न गएकी उर्मिलालाई स्थानीयले आक्रमण गरी घाइते बनाएका थिए। उनीमाथि खुकुरी प्रयोग गरिएको थियो। उपचारकै क्रममा उनको निधन भयो, यानि कि उनी संसारदेखि बिदा हुन पुगिन्। 2.5 वर्ष यता प्रहरी सेवामा सेवारत उर्मिला श्रेष्ठले सेवाकै दौरानमा मृत्युवरण गर्न पुगिन्। उनी परिवारकी एक्ली छोरी थिइन्। उनका दाई र श्रीमान दुवै प्रहरी सेवामै कार्यरत रहेका थिए। एक्ली बहिनीको निधनले भावुक निकै बनायो। उर्मिलाका दाई भुवन विराटनगरको बखरी प्रहरी चौकीमा सहायक निरीक्षक छन्। आइतबार मोरङको लेटाङ नगरपालिका 5 मा स्थानीयको आक्रमणबाट निधन भएकी प्रहरी जवान उर्मिला 2076 साल साउन 1 गते प्रहरी सेवामा प्रवेश गरेकी हुन्। तराईको होलीको दिन चैत्र 4 मा शिक्षा विकास माविका शिक्षक मनोज पौडेलले आफ्नो छात्रालाई घरैमा गएर दुर्व्यवहार गरेपछि आइतबार विद्यार्थी र स्थानीय आन्दोलित भएका थिए। छलफलमा बसेका स्थानीय जनप्रतिलाई समेत विद्यार्थी र स्थानीयले कोठामै थुनेर आगजनी गर्न लागेपछि उनीहरू ती शिक्षकलाई पक्राउ गर्न पुगेका थिए। शिक्षकलाई पक्राउ गरेपछि स्थानीय र विद्यार्थी थप आक्रोशित भएका हुन्। उनीहरूले शिक्षक आफ्नो जिम्मा लगाउन माग गरेका थिए, तर प्रहरीले त्यसो गर्न मिल्दैन भनेपछि एकाएक प्रहरीमाथि खनिएका हुन्। प्रहरी नियन्त्रणमा रहेका शिक्षकलाई कालो मोसो दलेर बजार घुमाउन चाहेका स्थानीयले प्रहरीले त्यसो गर्न नदिएपछि आक्रोशित भएका हुन्। उर्मिलाको घाँटीमा चोट लागेको थियो। उपचारका लागि लैजाँदै गर्दा बाटोमै उनको निधन भएको थियो। बुबा कुमार र आमा सीता मायाकी एक्ली छोरी उर्मिला 2052 कार्तिक 14 गते खोटाङ बरपाखोरीमा जन्मिएकी थिइन्। उदयपुरको त्रियुगा जनता क्याम्पसबाट बीबीएस गरेपछि उनी प्रहरी सेवामा प्रवेश गरेकी हुन्। उनी लोकसेवा पास गरेर अन्य सरकारी सेवा गर्न चाहन्थिन्, तर त्यो पुरा नभएपछि प्रहरी सेवामै प्रवेश गरेकी थिइन्। उनका श्रीमान कुमार श्रेष्ठ पनि प्रहरी सेवामै छन्। इलाममा कार्यरत उनी पत्नीको निधन भएको घटनापछि विराटनगर आएका छन्। उनीहरूको गत वैशाख 19 गते विवाह भएको थियो। आउँदो वैशाख 19 मा उनीहरू विवाह बन्धनमा बाँधिएको पहिलो वर्ष पुरा हुँदै थियो। विवाह भएको एक वर्ष पनि पुरा नहुँदै श्रीमतीले ज्यान गुमाउनु पर्दा कुमार विक्षिप्त भएका हुन्। र प्रहरी जवान उर्मिला श्रेष्ठलाई दिइयो श्रद्धाञ्जली, सँगै हात समाएकी साथीले यसो भन्छिन्।
कान्छीको हात तानेर भिडबाट अघि बढाउने प्रयास गरेँ। कान्छी उर्मिला थाकिसकेकी थिइन्। भिडले मबाट कान्छीलाई तानेर लग्यो। मलाई नि लछार पछार पारियो। मलिन स्वरमा घटनाबारे उनकै एकजना सहकर्मीले बताइन्। आइतबार दिउँसो लेटाङ नगरपालिकाले खेरुवामा रहेको शिक्षा विकास माविमा तनाव सुरु भइसकेको थियो। घटनाबारे विराटनगर रानी स्थित तालिम केन्द्रका प्रहरी बेखबर थिए। अपराह्न करिब 3:30 बजे 6 महिला प्रहरी सहित 30 जनाको टोली घटना नियन्त्रणमा लागि लेटाङ पुगेको थियो। बेलुका करिब 7 बजे घटनास्थल पुगेको टोली विद्यालय परिसरभित्र पस्न नपाउँदै आक्रोशित भिडले आक्रमण गरेको थियो। श्रेष्ठकी सहकर्मी भन्छन्, हामीलाई विद्यालय बाहिर बस्न आदेश दिइयो र गाडीबाट ओर्लेर गेटमा पुग्दै गर्दा आक्रोशित भिडले खेद्न थाल्यो। भिडबाट जोगिन उनीहरूले अन्तिम समयसम्म प्रयास गरेका थिए। उर्मिला अन्य जस्तो हट्टाकट्टा थिइनन्। कहिलेकाहीँ महिनावारी हुँदा समेत उनलाई अत्यन्त गाह्रो हुने गरेको सँगै काम गरेको साथीहरू बताइरहेका छन्। यसबीच अर्की महिला प्रहरी जवान मनिता राई पनि विद्यालय नजिकको एक शौचालयमा करिब 3 घण्टा लुकेर बसेकी थिइन्। उनी पनि भिडबाट भाग्दै शौचालयसम्म पुगेकी थिइन्। उर्मिला र उनका केही सहकर्मीमाथि आक्रोशित भिड राति करिब 8:30 बजेतिर खनिन पुगेको थियो। थकित उर्मिलाको हात पक्रेर उनकी सहकर्मीले विद्यालयको गेटबाट करिब 500 मिटरदेखि 1 किलोमिटर परसम्म घिसारिन्। उनले भनिन्, हामी निकै थाकेका थियौँ। उर्मिलाले हात नछोड्नु न है दिदी भनिरहेकी थिइन्। मैले जबरजस्ती घिसार्ने प्रयास गरिरहेको थिएँ। एकाएक 8-10 जनाको हुलले हामीलाई ढुङ्गा, बोतल, लाठीले प्रहार गर्यो र दुवैजना नालामा खस्यौँ। हामी जीवन रक्षाका लागि हार गुहार गर्यौँ। आक्रोशित भिडले उर्मिलामाथि निर्मम प्रहार गरिसकेका थिए। एक सासमा सम्झिँदै उनी भन्छन्, राति भिडले उर्मिलालाई शहीद बनाइसकेको भन्दै थियो। मलाई चाहिँ नजिकैको जङ्गलमा लगेर शहीद गर्ने भन्दै घिसार्दै थियो। सायद त्यो घरको महिलाले मलाई आश्चर्य नदिएको भए आज म पनि जङ्गलमा मृत अवस्थामा भेटिन सक्थेँ। त्यसपछि ती महिला प्रहरीले नाला नजिक घरमा जीवनका आशा देखिन्। एक अधवैश्य आइमाई समेत हार गुहार गरिन्। आफू रानी विराटनगरबाट आएको बताइन् ती महिलाले उर्मिलाकी सहकर्मीलाई घरमा लगेर हतियार लुकाएर अर्को लुगा लगाउन दिइन्। त्यसपछि उनी आफ्नो ज्यान जोगाउन सफल भएकी थिइन्। अर्कोतर्फ सधैँझैँ राति उर्मिला ड्युटी सकेर आउँदा अबेर हुन्थ्यो। सधैँ घरबेटीले आइतबार राति पनि मूल गेट सधैँ खुल्ला गर्थिन् र मलिन स्वरमा उर्मिला बस्दै आएका घरबेटी कुन्दन लामाले भने, हामी त एकाएक बिहान खबर सुन्दा पो झसङ्ग भयौँ। सधैँ ड्युटी सकेर आउँदा करिब 10 10:30 बज्ने गर्थ्यो। आउँदै होलिन् भनेर ढोका खुल्लै छाडेका थियौँ, तर कहिल्यै नफर्किने गरी गएको पत्तै भएन। लामाका अनुसार गत वर्ष वैशाखमा खोटाङकी उर्मिलाको उदयपुरमा प्रहरी जवान नवीन श्रेष्ठसँग विवाह भएको थियो। विवाह पश्चात समेत राम्ररी दुवैजनाले समय बिताउन पाएका थिएनन्। उर्मिलाको कार्यक्षेत्र विराटनगर भए पनि नवीन इलाममा कार्यरत रहेका थिए। गएको 3 साता अघि मात्रै नवीन विराटनगर आएका थिए। लामा सम्झन्छन्, 3 साता अघि उनको श्रीमान आएका थिए। दुवैजना कम र नम्र बोल्ने स्वभावका थिए। केही दिन बसेपछि दुवैजना इलाम जाने तर्खरमा रहेका थिए। आइतबार पनि बिहानबाट कार्यालयको गेटमा ड्युटीमा बसेकी उर्मिला आफ्नो ड्युटी सकेर त्यसतर्फ गएकी थिइन्। उर्मिला पनि पछिल्लो समय श्रीमानसँग इलाममा ड्युटी मिलाउने क्रममा रहेकी थिइन्। प्रहरीका उच्च अधिकारीलाई उनले कुरा पनि राखिसकेकी थिइन्, तर निर्वाचनले गर्दा मिल्न सकेको थिएन। उर्मिलाकी दाजु भुवन श्रेष्ठ असै र भाउजू मिना श्रेष्ठ प्रहरीमै रहेका छन्। विराटनगर स्थित 1 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक महानिरीक्षक अरुण विशीले मृतक श्रेष्ठको पोस्टमार्टम गरी कोशी अस्पतालबाट अन्त्येष्टिको तयारी गरिएको जानकारी दिए। प्रमुख विशीले घटनाबारे 29 जना प्रहरी घाइते भएको जानकारी गराएका छन्। दर्शकहरू, आखिर यस्तो घटना नेपालमा दिनौदिन किन बढ्दै गइरहेको छ त? र यस्तो घटना बढ्न नदिनको लागि कस्तो कदम चाल्नुपर्छ र उहाँको आत्माले शान्ति पाउन्? उनी लेटाङ बलात्कार प्रकरणमा ज्यान गुमाउनेको लेडी हवलदार रहेको जानकारी आएको छ भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। तपाईँहरूको दिन सुखमय बितोस्। हस्त, धन्यवाद।